हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेसमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर सपिङ लेन्थ, 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC national business trade centre, यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको एनबीटीसी बिजनेस यात्रामा अनुषा सुवारको साथै तपाईले काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। हरेक दिन यही समयमा तपाईले एनबीटीसी बिजनेस यात्राको प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ। यतिखेर हाम्रा सहकर्मी दीपक अर्याल कलंकीमा अवस्थित एनबीटीसीमा हुनुहुन्छ। अब हामी एनबीटीसी बिजनेस यात्राको प्रत्यक्ष प्रसारणतिर लाग्दैछौँ।
नेपालकै ठुलो होलसेल बजार कलङ्कीमा खुलेको छ। रिङ रोड कलङ्की भाटभटेनी सुपर मार्केटसँगैको यो बिल्डिङमा अहिले विशेष छुटका साथै पसल कवल भाडामा दिएको छ भने यो कम्प्लेक्समा रहेर अहिले म तपाईँहरू माझ बोलिरहेको छु। विभिन्न व्यक्तित्वहरू अहिले यहाँ हुनुहुन्छ र यो नेपालकै ठुलो बिजनेस कम्प्लेक्सका बारेमा थप जानकारी दिनका लागि आज पनि म उपस्थित भएको छु। र आज एनबिटिसी सञ्चालन कार्यदलका सदस्यहरू काशीनाथ पौडेल र सुरज नेपाल यहाँ कुराकानीका लागि अगाडि हुनुहुन्छ। उहाँहरू व्यापार सङ्घ एनबिटिसी व्यापार सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ र कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँहरू दुवैजना यहाँ अगाडि आइसक्नु भएको छ। म उहाँहरूलाई स्वागत गर्छु। म सुरज नेपाल र काशीनाथ पौडेल यहाँ हुनुहुन्छ। म काशीनाथजीबाटै कुरा सुरु गर्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो एनबिटिसी बिजनेस यात्रा रेडियो प्रोग्राममा हामी प्रचारात्मक कार्यक्रममा छौँ र तपाईँ लामो समयदेखि यस बिल्डिङमा हुनुहुन्छ। यो बिल्डिङ कसरी अगाडि बढिरहेको छ?
म करिब यो विगत 2 वर्षदेखि यहाँ कन्टिन्युस हिसाबले म यहाँ एक किसिमले म कार्यरत पनि छु, किनभने मेरो बिजनेस व्यवसाय पनि म यहीँ सञ्चालन गरेको छु भने अर्को कुरो यहाँको सबै गतिविधिहरू मैले नजिकबाट निहालेको छु। वास्तवमा भन्नुपर्दा यो विविध कुराले सबै प्रकारको यातायात सुविधा अनि बिल्डिङको अहिलेसम्मकै नेपालमा सबभन्दा ठुलो यत्रो बिल्डिङ अहिलेसम्म हामीले सायद विदेशमा गएर त देखाएको थियौँ, नेपालमा थिएन। यसको सुविधाहरू अनि यो हाइवे रोडसँग टच भएको, यता तपाईँको कलङ्कीदेखि तकरिबन 500-600 मिटर मात्रै अगाडि यो बल्खु जाने साइडमा हाम्रो खसी बजारसँग नजिक छ यो। यसका विशेषताहरू त धेरै छन्। यसका विशेषताहरू भन्नुपर्दा अब खास गरी भन्नुपर्दा यो बल्खु चोकदेखि यता र कलङ्की चोकको बिचमा पर्दछ यो। यसमा फेरि अर्को फेरि यसमा विशेषता ठुलो कुरो के छ भने अर्को बिल्डिङ पनि यसको साथसाथै हामीले यो सञ्चालन गरेको साथसाथै अर्को बिल्डिङ पनि यहाँ सुरु हुन लागिरहेछ आधार पनि।
यसको दक्षिणतर्फ हाम्रो त्रिभुवन युनिभर्सिटी, ठुलो त्रिभुवन युनिभर्सिटी छ। यो तकरिबन हाम्रो 6000 7000 रोपनी जग्गामा फैलिएको यो पनि एउटा महत्त्वपूर्ण विषय हो, ताकि हामीलाई यो कहिलेकाहीँ मनोरञ्जन आदि इत्यादि मनभोजहरू आदि इत्यादि जस्तो कार्यक्रममा यसले धेरै टेवा पुर्याउँछ। र साथसाथै यसैको आफ्नै मालपोत कार्यालय पनि आफ्नै भवनमा छ र नापी विभाग पनि आफ्नै भवनमा यसको नजिकै आधा 500 मिटर जतिको दूरीमा पर्छ। र विविध कुराहरूले गर्दा यो 77 जिल्लामा ढुवानी सुविधा भएको यो बिल्डिङ यो नेपालकै पहिलो हो। र यो सुरुमा खास गरी भन्नुपर्दा मैले त यो अवधारणा ल्याएर यसको यो परिकल्पना गरेर यो बिल्डिङ बनाउने जो बनाउन उ गर्नुभयो हाम्रो यो डाइरेक्टर साहबहरूले, यसको जो सुरुवात गर्नुभयो उहाँलाई पनि एउटा मैले किनभने यो अवधारणा ल्याउनु भएकोमा धन्यवाद दिन चाहन्छु। किनभने केही काम पनि हजुरको सुरुवात केही न केही सुरुवात नगरेसम्म के हुन्छ भनेर परिणाम हामीले पहिले खोज्नु हुँदैन गर्दै जाँदाखेरि। त्यसो भएको हुनाले हुनसक्छ केही कारणवश यो केही विलम्ब जरुर भएको हो, तर यो यसको भविष्य नराम्रो पक्कै पनि छैन। त्यसो भएको हुनाले यहाँ व्यापार व्यवसाय गरेर बस्नेहरू अहिले पनि लगभग सञ्चालनमा आएका 350-400 पसल जति लगभग लगभग सञ्चालनमा आइसकेका छन्। त्यो मैले पनि राम्रै, म पनि सन्तुष्टि तरिकाले व्यापार गरेर बसेको छु। मेरो ब्याकग्राउन्डमा पनि फ्यामिली ब्याकग्राउन्डमा पनि व्यापार भइरहेछ। र अर्को कुरो मैले साथीभाइहरूलाई के भन्न चाहन्छु भने पसल मात्रै राखेर मात्रै हुँदैन, पसल खोले मात्रै व्यापार हुन्छ र यसलाई हामीले केही मेहनत कसरत गर्नुपर्छ। केही गर्नुको लागि आएर बस्ने, पसल मात्रै खोलिदिने, सामान पनि राख्ने हो भने व्यापार हुँदैन। त्यसो भएको भएर सामान राखेर बस्ने हो भने 100% व्यापार राम्रो हुन्छ यहाँ।
हजुर, म तपाईँसँग फेरि पनि आउँछु। यहाँले यो जुन यो केन्द्रको बारेमा, व्यापारिक केन्द्र एनबिटिसी कम्प्लेक्स, होलसेल कम्प्लेक्सको बारेमा यति महत्त्वपूर्ण जानकारी दिइरहँदाखेरि हामीले यो जुन एउटा आधुनिक नेपालकै सबैभन्दा ठुलो, अहिलेसम्मको सबैभन्दा ठुलो बिल्डिङमा बसेर हामी यो कुराकानी गरिरहँदाखेरि हामीसँग अर्का सदस्य पनि हुनुहुन्छ, सुरज नेपाल, एनबिटिसी सञ्चालन कार्यदलका सदस्य हुनुहुन्छ। म सुरजजीलाई पनि स्वागत गर्छु। यहाँलाई पनि स्वागत छ सुरजजी।
धन्यवाद दीपक सर।
अब यो व्यावसायिक कम्प्लेक्समा हामी आएर यो प्रत्यक्ष प्रसारण यहाँबाट गरिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ यो बिल्डिङ?
सबभन्दा पहिला त तपाईँले जुन कार्यक्रम यहाँबाट सञ्चालन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। साथै होल एफएम टिमलाई नै म धन्यवाद दिन चाहन्छु। यसले गर्दाखेरि हामीहरूलाई एकदम टेवा मिल्छ। यसको कति जनस्तरमा यो बिल्डिङको बारेमा त्यति जानकारी भइसकेको छैन। हामी विज्ञापनको चरणमा छौँ। यो विज्ञापन दिने क्रममा तपाईँहरूको जुन एउटा हात साथ हामीले पाएका छौँ त्यो नै एकदम हाम्रो लागि ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र एउटा कुरा म के भन्न चाहन्छु भने म विगत 2 वर्षदेखि सुरुवातदेखि नै आएका दुई चारजना साथीमध्ये म पनि एक हुँ। म पहिला न्यु रोडमा थिएँ। त्यो ठाउँलाई मैले व्यवसाय जहाँ सुविधा सम्पन्न हुन्छ, नयाँ ट्रेन्ड हुँदै जाँदाखेरि हामी त्यो अनुसारले आफूले आफूलाई परिवर्तन गर्दै लाने नै हो। जहाँ पनि विश्व बजारलाई हामीले हेर्दाखेरि त्यो अनुसार जान सक्यो भने मात्र हामी सर्भाइभ हुँदै जान्छौँ हरेक क्षेत्रमा भन्ने मैले सोच राखेरै मैले न्यु रोड छोडेर यहाँ आएँ। यहाँ आएपछि मैले ती सम्पूर्ण कुराहरू, ती अपर्च्युनिटीहरू, ती हुन सक्ने कुराहरूलाई चाहिँ मैले यहाँ ग्र्याब पनि गर्दै गएको छु र अझै पनि धेरै एडभान्स हुन्छ, राम्रो हुन्छ भन्ने मलाई लागेको छ। यहाँ सबभन्दा ठुलो कुरा के हो भने हामीहरूलाई यस बिल्डिङमा हरेक कुरा सुविधा सम्पन्न, एउटा पानी आउँदाखेरि हामी जुन पुरानो शैलीमा गरेका व्यापारहरूमा जुन गल्लीमा हिँड्दाखेरि ती पानीका हिलो छिट्टा, धुलो, धुवाँ, यी हरेक कुरामा हामी यति थियौँ कि हामी व्यवसायी भन्थ्यौँ, तर पनि हामी चाहिँ एउटा एकदम लो लेभलको व्यक्ति जस्तो व्यवहार गरेर कुदाकुद, त्यो एकदम भिडभाड, त्यो एउटा लेभलमै थियौँ। अब मान्छेहरूको त्यो ट्रेन्ड, त्यो सोचलाई अझ चिर्न बाँकी नै छ। कति मान्छेहरू त्यही सोचमा, त्यही तरिकामा चलिरहेका छन् भने हामी त्यसलाई परिवर्तनशील चाहन्छौँ। त्यो चाहने क्रममा जुन यो एनबिटिसी भन्ने बिल्डिङको कन्सेप्ट बन्यो त्यो एकदमै साँच्चीकै नै राम्रो बनाउनु भएको थियो। आजभन्दा 8-10 वर्ष अगाडि ल्याएको यो कन्सेप्ट साँच्चीकै एउटा राम्रो कन्सेप्ट छ र यसलाई म एकदमै आशावादी रूपमा लिन्छु। आज जति पनि जुन ठाउँमा हामी आइपुगेका छौँ, 2 वर्ष अगाडि कुन ठाउँमा थियौँ, आज जुन स्तरमा आइसकेको छ बिल्डिङ सफा सुग्घर हरेक कुराहरू, यहाँ भेराइटिजहरू पनि सम्पूर्ण कुराहरूको चाहिँ व्यवसाय सुरु भइसकेका छन्। अब कतिपय कुराहरू कमी होलान् तर पनि ती पनि फुलफिल तुरुन्तै नै हुने अवस्थामा छ।
हुन्छ, फेरि पनि म तपाईँसँग आउँछु र एउटा तपाईँहरू दुवैजनाले जुन एउटा परिकल्पनाकार जसले गर्नुभयो, यो एकदम अत्याधुनिक बिल्डिङ छ। यहाँ आएर हेरेपछि मात्रै यसको बारेमा थाहा हुन्छ। अहिले त्यस कारण पनि हामी रेडियोबाट यसको बिल्डिङका बारेमा, यसको प्रबन्धनको लागि, यसको प्रमोसनको लागि यो कुराकानी गरिरहँदा म एकैछिन रेडियोतर्फै जान्छु र त्यहाँ यो सन्देश जिङ्गल यहाँहरूलाई फेरि पनि सुनाउँछु, त्यसपछि हामी यो कुराकानीलाई टु बी कन्टिन्यू गर्छौँ र रेडियो जिङ्गलको लागि म टेक्निकल रुमतर्फ जान चाहेँ।
हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेसमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर सपिङ लेन्थ, 5,25,000 square फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC national business trade centre, यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
हजुर, यहाँलाई फेरि पनि म स्वागत गर्छु र यो प्रत्यक्ष प्रसारण एनबिटिसी बिजनेस यात्रामा हामी छौँ र आज एनबिटिसी को बिल्डिङ जो कलङ्कीको नजिकै कलङ्की चोकबाट बल्खुतर्फ जाँदा तर्फ अलिकति अगाडि बढिसकेपछि एनबिटिसीको नेसनल बिजनेस ट्रेड सेन्टर भनेर लेखिएको देखिन्छ र सीता पेट्रोल पम्प अगाडि र भाटभटेनी सँगसँगै रहेको यो बिल्डिङ अत्यन्तै आधुनिक बिल्डिङ देखिन्छ र यो बिल्डिङमा व्यवसाय गरेर बस्ने व्यक्तित्वहरू पनि थुप्रै हुनुहुन्छ र नयाँ बिल्डिङ भएको हुनाले यो हेर्न आउनेको पनि लर्को छ। यहाँ आज हामी अब हिजो अस्ति हामीले जुन जसरी यो बिल्डिङका बारेमा प्रचारात्मक जे कुराकानी गरिरहेका थियौँ, यो बिजनेस कम्प्लेक्समा रहेको एउटा व्यापार सङ्घका अध्यक्ष होमनाथ गिरी, त्यसै गरी होतराज सुवेदीजीले अस्ति जुन कुरा हामीलाई सूचनाहरू दिइरहनु भएको थियो यहाँको बारेमा, त्यसै गरी आज पनि यही छलफलको क्रममा र एनबिटिसीको प्रचारात्मक कार्यक्रम अन्तर्गत नै यो बिजनेस यात्रामा हामी अगाडि बढिरहेका छौँ र हामीसँग काशीनाथ पौडेल र सुरज नेपाल हुनुहुन्छ। उहाँहरूले एउटा परिकल्पनाकारले जुन जसरी परिकल्पना गर्नुभयो र यो यसरी मूर्त रूप पाएको छ र अहिले व्यापार बिजनेस यहाँ सुरु भइसकेको छ र धेरै मान्छेहरू आइसक्नु भएको छ। खास गरी जुन खालको असुविधा भोग्दै आउनुभएको थियो व्यापारीहरूले, त्यसको विकल्पको रूपमा यो बिल्डिङ तयार भएको छ र यो बिल्डिङमा अहिले जो व्यापार गर्नु हुनेहरूमध्ये उहाँहरू काशीनाथ पौडेल र सुरज नेपाल पनि हुनुहुन्छ। म फेरि पनि काशीनाथजीसँग जोडिन चाहेँ। तपाईँले जुन एउटा यो बिल्डिङको एउटा बारेमा यहाँ अरू व्यापारी साथीहरूलाई पनि अझ आउन जुन आग्रह गरिरहनु भएको छ, तपाईँले आफूले यहाँ जुन कठिनाइबाट मुक्त भए यहाँ आएर भनिरहँदाखेरि चाहिँ अब अरू थप कुरा के भन्न चाहनुहुन्छ यहाँ सर?
थप कुरा भन्नुपर्दा अब हामीले माओबद्ध एरियामा यस्तो कठिनाइको साथमा पहिले म विगत तकरिबन 17-18 वर्षदेखि त्यहाँ बस्दै आएको हुँ र त्यहाँ धेरै हामी कठिनाइहरू भोग्यौँ, घरबेटिकाहरूदेखि लिएर ढुवानीदेखि लिएर भिडभाडदेखि लिएर। अहिले खास गरेर भन्नुपर्दा वास्तवमा अहिलेको हिसाबले भन्नुपर्ने हो भने त झन् यो कोभिडको हिसाबले त यो निकै नै सेफ बिल्डिङ छ। किन भन्दाखेरि प्रशस्त 10-12 फुट यता स्पेस भएको अनि 1000 तकरिबन सटर भएको अनि यो बाहिरबाट हेर्दाखेरि अलिकति सानो देखिए तापनि भित्र निकै नै क्षेत्रफल यो तकरिबन 22, 21.5, 22 रोपनी जग्गामा फैलिएको यो ठुलो बिल्डिङ छ। यहाँ कतिपय मान्छेहरूलाई नजिककोलाई पनि यो एनबिटिसी भन्ने कहाँ भन्ने यो प्रचार प्रसारको कमीले गर्दाखेरि अलिकति ओझेलमा परे जस्तो भए तापनि अब अहिलेको हाम्रो यो सक्रियता र यो प्रचार प्रसार र यो बिल्डिङ पनि सम्पन्न भइसकेको हिसाबले अहिले निकै नै राम्रो हुँदै आएको छ। यो
जस्तो तपाईँले कोभिडको प्रसङ्ग जोड्नुभयो भने कोभिडको बेलामा भिडभाड नगर्नु, सामाजिक दूरी कायम गरेर हिँड्नुपर्छ भनिरहँदाखेरि यहाँ चाहिँ के सजिलैसँग व्यापारी आएर किनमेल गर्न सकिने त्यस्तो यो कोरिडोरको कुरा गर्नुभएको हो?
एकदमै एकदमै हजुर। अब यहाँ त खास अझै पनि थप कुरा भन्नुपर्दा त यो अनलाइनको व्यापार भाइबर मेसेन्जर त छँदैछ। अनलाइनमा अहिले निकै राम्रो व्यापार भइरहेछ। यहाँ युवा युवतीहरूले अब हामी जस्तो अलिकति एजेन्टले भन्दा युवा युवतीहरूले धेरै नै राम्रै आकर्षक तरिकाले अनलाइन व्यापार गर्नुभएको छ र हाम्रो यो पुरानो सोचलाई अलिकति हामी बदलौँ भन्न चाहन्छु म सबैलाई। किन भन्दा पहिलेको जमानामा हामी ब्याङ्कमा लाइन लगाएर चेक साटेर पकेटमा क्यास हालेपछि मात्रै यो पैसा भन्थ्यौँ भने अहिले अब यी सेवाहरू आदि इत्यादि नयाँ सुविधाहरूबाट काम भएको हुनाले यहाँ धेरै मान्छेको भिडभाड नदेखिए तापनि यहाँको व्यापार राम्रो छ। अहिले समग्रमा हेर्दाखेरि व्यापारको क्वान्टिटीमा हामीले यस सालाखाला अवलोकन गरेर सबैमा बुझ्दाखेरि सबै सन्तोषै हुनुहुन्छ सबै यहाँ आएका व्यापारीहरू। तर भन्नेहरूले बाहिर के कसो भने तापनि वास्तविक कुरो आएर म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकचोटि आउनुहोस्, अवलोकन गर्नुहोस्, हेर्नुहोस्, त्यसपछि मात्रै अभिव्यक्ति दिनुहोला। तपाईँहरूले जो सोध्नु भएको छ त्यस्तो छैन, यो निकै बदलिएको छ। अब अहिले एउटा सुखद पक्ष के छ भन्नुहुन्छ भने अब कोभिडको लहर पनि अलिक कम हुँदै आएको र पसलहरू पनि अलि खोल्ने हामीलाई एउटा खोल्ने हौसला मिलेको हुनाले अब यो बिल्डिङले केही मूर्त अवस्था लिएला भन्ने हामीले विश्वास गरेका छौँ। र अब सामानहरू पनि आउने क्रममा प्रशस्त सामानहरू आएको छ। मैले सम्पूर्ण बाहिरका साथी व्यापारी साथीहरूलाई के भन्न चाहन्छु भने सामानको कमी छैन अहिले, तपाईँहरू आउनुहोस्, एकचोटि छिर्नुहोस्। कलङ्कीबाट बल्खु जाने बाटोमा मात्रै 500 देखि 600 मिटरमा मात्रै यो भएको हुनाले आउनुहोस्, हेर्नुहोस्, अवलोकन गर्नुहोस्। र
तपाईँले त्यसो भनिरहँदा जस्तो अब यही रेडियो कार्यक्रम सुनेर लमजुङबाट चाहिँ व्यापारीहरू यहाँ आउनुभयो होइन, आउँदाखेरि अलिकति ढिलो खुलेको भने 7 बजे उहाँ आइपुग्दा चाहिँ 7 बजे चाहिँ नखुलेको, अलिक 7:30 8 अलिक ढिलो भन्ने पनि गुनासो छ नि।
यो कुरालाई म के प्रस्तुत गर्न चाहन्छु भने पहिले हाम्रो हो, हजुरले दिपेश सर हजुरले भनेको ठिकै हो, पहिले हाम्रो 9-10 बजे खुल्थ्यो। अब यो विजयदशमी, छुपा दीपावली, यो छठ पर्वको अवसरमा अब यो पसल शनिबार पनि पसल खुल्ने पनि यहाँलाई जानकारी छँदैछ होला। सातै दिन यहाँ पसल खुल्छ र अब बिहान पनि छिटै खोल्न सुरु भइसकेको छ। पहिलेको हिसाबमा 9-10 बजे खुले तापनि अहिले 7 बजेबाटै पसल खुल्छ। हुनसक्छ कोही टाढाबाट आउने साथीहरूलाई अलिकति अबेर भयो होला, त्यो छुट्टै कुरा हो, नत्र भने पसल समयमै खुल्छ। त्यसो भएर यहाँ सबैलाई म छिटै नै यहाँ आउन अनुरोध गर्दछु र एकचोटि आउनुहोस्, हेर्नुहोस् र यहाँ बुझेर यहाँ सर घुमेर यहाँको सुविधा लिएर हजुरहरू अनि बल्ल उता महाबौद्ध जानु होला भन्न चाहन्छु।
हुन्छ, यहाँले बडो महत्त्वपूर्ण इन्फर्मेसन र नयाँ बिल्डिङको बारेमा जानकारी दिइरहँदाखेरि चाहिँ अब यो बिल्डिङ खास गरी प्रचारात्मक हिसाबले अब यो यहाँ छ भन्ने कुरा नै धेरैलाई जानकारी नभएको भन्ने कुरा आइरहेको हुनाले पनि सायद सम्भवतः हामी यसरी जोडिएका छौँ र यो प्रत्यक्ष प्रसारणमा हामी रेडियो मार्फत पनि एनबिटिसी बिजनेस यात्रा एउटा प्लस पोइन्ट चाहिँ के छ भने यो सामुदायिक हिसाबले बनेको भएको हुनाले सबै धेरै मान्छेको लगानी भएको हुनाले त्यो सामुदायिक लगानीबाट बनेको यो यति ठुलो बिल्डिङ, आधुनिक बिल्डिङका बारेमा हामीले पनि सहकार्य गर्न पाउँदा हामीलाई पनि खुसी नै लागेको छ। नेपालकै ठुलो होलसेल बजार यो रिङ रोडमा सुविधा सम्पन्न बिल्डिङका बारेमा चर्चा परिचर्चा गरिरहँदा एनबिटिसी का सञ्चालन कार्यदलका सदस्य सुरज नेपाल पनि हुनुहुन्छ। अघि पनि हामीले उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले आफ्नै बिजनेस व्यापार पनि लामो समय गर्दै आउनुभएको युवा हुनुहुन्छ, जोस जागर छ र उहाँ चाहिँ यो बिल्डिङको -2, यो बिल्डिङको बारेमा यताबाट पनि यो जिरो लेभल देखिन्छ, माथि पनि जिरो लेभल दिन्छ भन्न चाहिँ यहाँ -2 भन्छ, यो -2 -1 यो के अलिकति बताइदिनुहोस् न सुरजजी।
हजुर दीपक सर, यसमा के छ भने यो जमिनको धरातल चाहिँ चक्रपथबाट गहिरोमा थियो। यो खोलाको लाइन जुन पछाडि बस्तीको लाइनबाट चाहिँ तल गहिरोमा भएको कारणले यसको ग्राउन्ड जुन छ त्यो चाहिँ तल -2मा छ। पछाडि ब्याक साइडबाट आउँदा यो सुनार गाउँ भन्छ, त्यो साइडपट्टिबाट आउँदाखेरि तपाईँको यो -2 नै ग्राउन्ड लेभल हो। जब चक्रपथबाट हामी जोडिन्छौँ त्यो चाहिँ जिरो लेभल भनेको यहाँबाट दुई तला माथि गइसकेपछि मात्र जिरो लेभलमा छौँ हामी। त्यो जिरो लेभल यसलाई ग्राउन्ड लेभल त्यसरी बुझौँ।
भनेपछि दुईवटा ग्राउन्ड भयो होइन?
दुईवटा ग्राउन्ड, एउटा जिरो लेभलमा नै छिर्न सक्यो, एउटा तपाईँको खोलापट्टि पछाडिपट्टि ब्याक साइडबाट आउँदाखेरि -2 नै एउटा ग्राउन्ड लेभल जस्तो छ। जस्तो पार्किङबाट आउँदाखेरि यो -2 नै यसको ग्राउन्ड छ भने यो तलमाथि त्यसरी बनेको छ। यो संरचना धरातल अनुसारको संरचना बनेको हो र म नै यो -2मा व्यवसाय गर्दै आएको हुनाले -2 पनि एउटा राम्रो सम्भावना भएको ठाउँ।
कति सन्तुष्ट हुनुहुन्छ तपाईँ त लामै समय भनेको सुनिन्छ यहाँ, तपाईँ चाहिँ अलिक पहिल्यै आएर बस्नुभयो भने?
म न्यु रोडमा बस्दाखेरि म तल अलिकति भित्री चोकहरूमा मेरो पसल थियो। त्यो पसलबाट त्यति सेटिस्फाइड नभइसकेपछि भाडा मात्र बढी तिर्नुपर्ने। अब त्यो त्यहाँबाट म 4-5 तला म कन्ट्याक्ट सेल्समा गर्ने हुनाले म 4-5 तला माथि उक्लिएँ। त्यहाँ उक्लिँदाखेरि जति मेरो कन्ट्याक्ट सेल्सहरू मात्र भइरहेको अवस्था थियो, भाडा चाहिँ फेरि एकदम अत्याचारै थियो, अब अति धेरै नै थियो हाम्रो लागि अब व्यवसाय अनुसार। अनि त्यो मैले प्रिजर्भ गर्न सकिनँ, त्यसलाई चाहिँ भनौँ त्यसलाई गाह्रो भयो मलाई। त्यो हिसाबले म आफ्नै सटर पनि छ यहाँ, त्यो अनुसारले म जानुपर्छ। अब एनबिटिसी बनि पनि सक्यो भन्ने हिसाबले म चाँडै नै आएँ। आउँदा सुरुमा डर पनि लागेको थियो, एक्लै एक्लै जस्तो आइयो, खासै उठेन। जब यहाँ आइसकेपछि साथीभाइहरूसँग जुन कोअर्डिनेसन भयो, सर एक अर्कालाई सर सहयोग पनि भयो, उसले आफ्नो पार्टी उता पनि चिनाउने उता चिनाउने गर्दै गर्दै जाँदाखेरि एकदम सहकार्य जस्तो सुरुमा हुँदै आउँदाखेरि म त्यहाँ जहाँ पहिला पुरानो ठाउँमा थिएँ त्यहाँभन्दा सेटिस्फाइड, एकदमै सेटिस्फाइड। पुरानो व्यवसाय त जो हुनुहुन्थ्यो कन्ट्याक्टमा आउँदै हुनुहुन्छ, अहिले पनि आउनुहुन्छ, हिजो पनि आइरहनु भएको थियो। अब अरू नयाँ पार्टीहरू पनि थपिँदै गए, त्यसले गर्दा म सेटिस्फाइड हुँदै आउँदै थिएँ। अब अहिले त धेरै व्यवसायहरू आउँदाखेरि म एकदमै उत्साहित छु। जति म सेटिस्फाइड, मैले जति सोचेको थिएँ यति भए त मलाई भइहाल्छ भन्ने जति सोचेँ त्योभन्दा अझ प्रोग्रेसिभ छ, अझ राम्रो छ मलाई।
पक्कै पनि यहाँले भनेको जस्तै अझ व्यापार व्यवसाय गर्नको लागि राम्रो छ वातावरणका हिसाबले पनि, र सुविधा पार्किङको सुविधाको पनि कुरा यहाँ छ। पार्किङ पनि सहज रूपमा जति धेरै कस्टमर आए पनि पार्किङको लागि त्यस असुविधा नभएको यहाँले अघि पनि भनिरहनु भएको थियो अघि अफलाइनमा। र हामी अब लगभग अन्तिमतिर पनि आइपुगेका छौँ र एकचोटि हामी फेरि स्टुडियोतर्फ यो सन्देशको लागि जान्छौँ। त्यसपछि हाम्रो काशीनाथजीसँग छोटो कुराकानी गरेर आजको कार्यक्रम टुङ्गाउँछौँ। एकचोटि टेक्निकल रुम प्लिज।
व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेसमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर सपिङ लेन्थ, 5,25,000 square फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC national business trade centre. यहाँ एउटै छानामुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
एनबिटिसी बिजनेस यात्राको समय सकिनै लागेको छ र हामीले कुराकानीको क्रममा सुरज नेपालजीलाई धेरै धन्यवाद र उहाँले आफ्नो धेरै कुराहरू एनबिटिसीका बारेमा राखिसक्नु भएको छ। हामी अन्तिमतिर आइपुगेका छौँ। काशीनाथ पौडेलजी, जस्तो अब यहाँ एकातिर व्यापार सुरु पनि भइसकेको छ, अर्कोतिर चाहिँ यहाँ अब यो बन्ने क्रम पनि जारी नै छ। यो कहिलेसम्म बन्ने क्रम चाहिँ कहिलेसम्म जारी रहन्छ यो?
हजुर, यो बन्ने भन्नाले सटर डेकोरेसन भन्न खोज्नु भयो होला यहाँले।
हजुर,
यो बन्ने काम भइरहेछ। अहिले पनि लगभग 100-150वटा पसल डेकोरेसन हुने क्रममा छन्, कोही भइसके। एक हप्तादेखि लिएर खास गरेर भन्ने हो भने एक हप्तादेखि यता त मैले मेरो आँखालाई देखेको 50-60वटा बनिकन तयार भइसके, अरू पनि बन्ने क्रममा छन् र अझ 100-150वटा पसल बन्ने क्रममा छन्। र अर्को कुरा फेरि के छ भने हाम्रो यो भोटेबालको साथीहरूले एक लट हाम्रो -2 को लगभग तकरिबन 100-150वटा पसल उहाँहरूले लिइसक्नु भएको छ र उहाँ केही अब त्यसलाई व्यवस्था मिलाएर यता आउने क्रममा हुनुहुन्छ र अरू अरू नयाँ साथीहरू पनि आउनुभएको छ भने पुरानो साथीहरू पनि एकदम आउन इच्छुक हुनुहुन्छ। किन भन्दा पहिले कोभिडले गर्दा बन्द भएको कारणले साथीहरूलाई अलिकति अन्यल थियो भने अब यो कोभिडको पहिले पनि मैले भनिसकेँ, कोभिडको केही हामीलाई सुखद पक्ष भएको हुनाले धेरै धेरै नै राम्रो भएको छ र हाम्रो खुदै भन्नुपर्दा म आफैले पनि अनुभव गरेको, मेरो पनि सामान आइपुग्यो, जाडोको पनि आइपुग्यो, त्यो भएको कारणले व्यापार अब राम्रो हुन सुरु भइसकेको छ।
अनि कोभिड कम भएपछि चाहिँ यहाँ धेरै थप
बाहिरबाट आउने साथीहरू पनि आउन थाल्नु भएको छ, यता नारायणघाट, बुटवल, भैरवा यताका साथीहरूसँग म धेरै भेटेँ।
यो दसैँ बजार चाहिँ राम्रैसँग भइरहेछ।
दसैँ बजार एकदम राम्रो भएको छ।
हुन्छ, अब आजलाई समय सकिएको छ, निर्धारित समय सकिएको छ एनबिटिसी बिजनेस यात्राको। यहाँहरू दुवैजना काशीनाथ पौडेल र सुरज नेपालजीलाई धेरै धन्यवाद दिँदै एनबिटिसी बिजनेस यात्राबाट म दीपक रियाल पनि प्रत्यक्ष यो कलङ्कीबाट अहिले बोलिरहँदा यहाँ धेरै कुरा उहाँहरूसँग भएको छ। फेरि पनि हामी कुराकानी जोड्दै जानेछौँ आगामी दिनहरूमा र अहिलेलाई भने म यो प्रत्यक्ष प्रसारण यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार।
भर्खरै सुन्दै हुनुहुन्थ्यो एनबीटीसी बिजनेस यात्राको प्रत्यक्ष प्रसारण हाम्रा सहकर्मी दीपक अर्यालबाट। आजलाई एनबीटीसी बिजनेस यात्राको समय सकिएको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यदि तपाईँको व्यवसाय यात्रालाई यसरी अगाडि बढाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोला। सल्लाह र सुझावका लागि फोन नम्बर 411 7175, 4117191मा सम्पर्क गर्नुहोला। भोलि फेरि 12 देखि 12:30 बजेसम्म हामी एनबीटीसी बिजनेस यात्रा लिएर आउने नै छौँ। अहिलेलाई युगवाणी मिडिया नेटवर्कको साथै रेडियो उपत्यका 87.6 मेगाहर्जबाट अनुषा सुवार पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।
को ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान।